वर्षको उमेरमा निधन भएका वरिष्ठ संगीतकार अम्बर गुरुङको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि, राष्ट्रपति प्रधानमन्त्री लगायतद्वारा समवेदना व्यक्त। काठमाडौँ केन्द्रित आन्दोलनमा रहेको संघीय गठबन्धनद्वारा खुला मञ्चमा रिले अनसन सुरु। मागबारे प्रमुख दलहरूबीच छलफल भइरहेको प्रधानमन्त्री ओलीको भनाई। रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण अघि बढाउन नेपाल र भारत सहमत। टर्कीको इस्तानबुलमा प्रहरीको बसमा बम आक्रमण हुँदा कम्तीमा 11 जनाको मृत्यु, 36 जना घाइते। र कोपा अमेरिका कप फुटबलमा अर्जेन्टिनासँग चिली पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
79 वर्षको उमेरमा निधन भएका वरिष्ठ संगीतकार अमर गुरुङको पशुपतिमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा उहाँको पार्थिव शरीरमा उपप्रधान एवं रक्षा मन्त्री भीम रावलले राष्ट्रिय झण्डा उडाएर सम्मान व्यक्त गर्नुभएको छ। सुरक्षाकर्मीले उहाँलाई सलामी दिएका छन्। त्यसअघि उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। शवयात्रा कमल पोखरी गौशाला हुँदै पशुपति आर्यघाटमा पुगेको थियो। प्रज्ञा प्रतिष्ठानमा गुरुङलाई विभिन्न क्षेत्रका व्यक्तित्वले श्रद्धाञ्जली दिएका थिए। विभिन्न रोगबाट पीडित गुरुङलाई एक साता अघि अस्पताल भर्ना गरिएको थियो। सन् 1938 फेब्रुअरी 26मा भारतको दार्जिलिङमा जन्मिएका गुरुङ नेपाली राष्ट्रिय गानका संगीतकार एवं संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति हुनुहुन्थ्यो। नेपाली संगीत क्षेत्रको उत्थानका लागि महत्त्वपूर्ण योगदान गर्नुभएका वरिष्ठ संगीतकार गुरुङले लोकप्रिय र कालजयी नेपाली गीतमा संगीत भर्नुभएको छ।
वरिष्ठ संगीतज्ञ अमर गुरुङ अब हामी माझ छैनन्, तर उनका कालजयी सृजनाहरू सदैव हामीलाई उनको सम्झना दिलाउन पर्याप्त हुनेछन्। गुरुङ नेपाली सांगीतिक क्षेत्रका सर्वाधिक सफल सर्जक हुन्। तत्कालीन राजा महेन्द्रको आग्रहमा 30 वर्षे लक्का जवानी बोकेर काठमाडौँ उत्रिएका गुरुङले 49 वर्षे आफ्नो सृजनशील जीवन चन्द्र सूर्य मुनि बिताए। उनका 200 भन्दा बढी सृजनामा अधिकांश उच्च कोटिका छन्।
पोखिएर घामको झुल्का घरि सङ्घारमा।
60को दशकमा आफ्नै स्वर र संगीतमा नौलाखा तारा उदाए गीतबाट नेपाली संगीतमा उदाएका अम्बर नेपालको आधुनिक संगीतका प्रमुख अभियन्ता हुन्। उनको योगदानलाई कलाकार प्रकाश सायमी यसरी विश्लेषण गर्छन्।
अम्बर गुरुङको नामसँग जोडिएको एउटा इतिहासलाई झिकिदिने हो भने नेपाली सङ्गीत शून्य बराबर हुन्छ। अम्बर गुरुङको सङ्गीतले जुन परिवर्तनकारी युग ल्यायो, नेपाली सङ्गीतको स्वर्णिम युगलाई भित्रायो, त्यो महत्त्वपूर्ण मान्छु।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि।
नेपाली कला र संगीतका क्षेत्रमा नयाँ आयाम थप्ने क्रममा वरिष्ठ संगीतकार गुरुङले क्यान्टेटा, ब्याले, अपेरा, गीति नाटक, नाटक, डकुमेन्ट्रीहरूमा आफ्नो संगीत सृजना गर्दै नेपाली सांगीतिक क्षेत्रलाई विश्व समुदायसम्म पुर्याउने क्रममा अर्को इँटा थपे। हुन त साह्रो गिलो नछामी थाहा हुन्न, उनका समकक्षीहरू अम्बरलाई बौद्धिक क्षमता अब्बल भएको व्यक्तिका रूपमा चित्रण गर्छन्। अम्बरका सृजनाहरू सबै ओजपूर्ण छन्।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। जिन्दगीको के कुरा।
अब अम्बर हामी माझ छैनन्, तर उनको सृजनाले आगामी पुस्तौ पुस्तामाझ पनि उनलाई भने अमर बनाइरहनेछन्। अमर गुरुङप्रति हार्दिक श्रद्धाञ्जली।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले गीत संगीत क्षेत्रका मूर्धन्य प्रतिभाको निधनले दुखी तुल्याएको बताउनु भएको छ। गुरुङको निधनले नेपाली गीत संगीत क्षेत्रले एक होनहार स्रष्टा र अभिभावक गुमाएको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। स्वर्गीय गुरुङले मुलुकप्रति लगाएको गुणको यथोचित कदर हुने विश्वास व्यक्त गर्दै उहाँले गुरुङको सृजनाको संरक्षण गर्न नेपाली गीत संगीत क्षेत्र लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संगीतज्ञ अम्बर गुरुङको निधनको खबरले आफू स्तब्ध भएको बताउँदै गुरुङलाई नेपालको संगीत आकाशका कहिले ननिभ्ने तारा बताउनु भएको छ। प्रधानमन्त्रीद्वारा जारी शोक वक्तव्यमा भनिएको छ, नेपाली गीत संगीतको उन्नयनमा जीवन व्यतीत गर्नुभएका स्वर्गीय अम्बर गुरुङ नेपालको सांगीतिक आकाशमा कहिले ननिभ्ने ताराका रूपमा चम्किरहनुहुनेछ। ओलीले नेपाल र नेपालीलाई गुरुङले लगाएको गुण मुलुकले सदा स्मरण गरिरहने पनि बताउनु भएको छ। गुरुङले पश्चिमा शास्त्रीय संगीतमा प्रयोग हुने क्यान्टाटा र कोयरलाई पूर्वीय शास्त्रीय संगीत र लोकभाकामा मिलाएर संगीत सिर्जनालाई नयाँ आयाम दिएको पनि उल्लेख गरिएको छ। यस्तै नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विज्ञप्ति प्रकाशित गर्दै गुरुङको निधनको खबरले आफू स्तब्ध भएको बताउनु भएको छ। गुरुङले नेपाली संगीतमा पुर्याएको योगदानको उच्च कदर गर्दै उहाँले श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। पार्टीका नेता रामचन्द्र पौडेलले पनि शोक वक्तव्य जारी गर्दै गुरुङको निधनले नेपाली संगीतमा अपूरणीय क्षति पुगेको बताउनु भएको छ। यसैबीच आजको भक्सपपमा वरिष्ठ संगीतकार अम्बर गुरुङलाई कसरी सम्झनुहुन्छ भनी हामीहरूले स्रष्टालाई सोधेका छौँ।
नमस्कार, म राष्ट्रिय गानको रचनाकार व्याकुल माइला। अमर गुरुङलाई म आफ्नो अभिभावकको रूपमा पनि सम्झिन्छु। राष्ट्रिय गानको सङ्गीतकार सँगसँगै उहाँ चाहिँ राष्ट्रिय गान चयन कार्यदलमा पनि हुनुहुन्थ्यो। त्यो बेला मलाई पटक पटक मलाई पनि सुन्नको लागि बोलाउनु भयो। कुन चाहिँ धुन राम्रो लाग्यो तपाईँलाई भनेर मलाई सोधिराख्नुहुन्थ्यो। त्यो शब्द अनुसारको धुन आयो कि आएन भनेर मलाई सोधिराख्नुहुन्थ्यो।
म गायक आनन्द कार्की, बच्चादेखि नै उहाँको गीतहरू सुनेर सिकेर हुर्केको हो। म पनि सधैँ अम्बर हुनुहुन्थ्यो, अम्बरै रहनुहुन्छ।
म नगेन्द्र थापा। नेपाली सङ्गीतलाई साहित्यिक दृष्टिकोणले हेर्ने र विवेचना गर्ने र त्यही किसिमको साहित्यको इनपुट सङ्गीतमा दिन सक्ने द्रष्टाको रूपमा म अमर गुरुङलाई जान्दछु।
हजुर, म राजेश पाल राई। मलाई अत्यन्त प्यार गर्नुहुन्थ्यो, त्यो कारणले नै होला संयुक्त थुङ्गा फुलका हामी एउटै माला बोलको राष्ट्रगानमा उहाँले मलाई गीत गाउने मौका दिनुभयो। त्यसपछिका धेरै सङ्गीतहरू मसँग छ र मैले नयाँ नयाँ गीतकारको पनि रचना, शब्द रचनाहरू लगेको थिएँ। उहाँका सुन्दर हातले कोरिएका सङ्गीतहरू म बजारमा ल्याउने नै छु।
म दीप श्रेष्ठ हुँ। अमर दाजुकै अन्डरमा मैले करिब 25 वर्ष काम गरेँ। उहाँ एउटा चाहिँ नि हाम्रो सङ्गीत विधाको असाध्यै दिग्गज, कति कुरा सिकियो, कति कुराको ज्ञान लिइयो। सङ्गीत विधाको एउटा ठुलो हाम्रो धरोहर नै हामीले गुमाएको महसुस गरेका छौँ।
आन्दोलनरत संघीय गठबन्धनले तेस्रो चरणको आन्दोलन अन्तर्गत राजधानीमा आजदेखि रिले अनसन सुरु गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै संघीय गठबन्धनका संयोजक उपेन्द्र यादवले राष्ट्रिय एकता बचाउनका लागि रिले अनसन सुरु गरेको बताउनुभयो। आफूहरूको माग देश र जनताको हितमा रहेको भन्दै देशलाई धराशायी हुनबाट बचाउन आफूहरूको संघर्ष जारी रहने उहाँको भनाइ छ। संविधानमा भएका त्रुटिपूर्ण दफाहरू पुनर्लेखन गर्नुपर्ने उहाँको भनाइ थियो। गठबन्धनले आजदेखि असार मसान्तसम्म राजधानीको खुला मञ्चमा रिले अनसन बस्ने जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसलाई पनि सहभागी गराएर राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास भइरहेको बताउनु भएको छ। सुर्खेत जाने क्रममा नेपालगञ्ज विमानस्थलमा सञ्चारकर्मीसँग उहाँले राष्ट्रिय सहमतिको सरकार बन्ने कुरा राम्रो भएकाले यही सरकारमा कंग्रेस पनि सहभागी हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले गरिरहेको आन्दोलनको विषयमा प्रमुख दलहरूबीच छलफल भइरहेको जानकारी दिनुभयो। गठबन्धनमा आबद्ध दलका नेताले उठाएका माग सम्बोधन गर्ने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा आफ्ना माग सम्बोधन नभए आन्दोलन गर्न पाउने भए पनि आन्दोलन गर्दा अरूको अधिकारको पनि ख्याल गर्नुपर्ने उल्लेख गर्नुभयो।
विश्व प्रसिद्ध फोर्ब्स म्यागजिनले निकालेको विश्वका 100 शक्तिशाली महिलाको सूचीमा राष्ट्रपति विद्यादेवी भण्डारी पर्नु भएको छ। नेपालको पहिलो महिला राष्ट्रपति बन्न सफल भण्डारीलाई फोर्ब्सले सूचीको 52 स्थानमा राखेको छ। नेपालको राष्ट्रपति पद सेरेमोनियल भए पनि प्रधानमन्त्री केपी ओलीसँग निकट सम्बन्ध रहेका कारण राष्ट्रिय राजनीतिमा भण्डारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने फोर्ब्सले उल्लेख गरेको छ। फोर्ब्सले नेपालको संसदमा एक तिहाई महिला हुनुपर्ने भन्ने अभियानमा संलग्न नेत्रीका रूपमा पनि भण्डारीको परिचय गराएको छ। विश्वका शक्तिशाली महिलाको सूचीको पहिलो नम्बरमा जर्मन चान्सलर एन्जेला मार्केल हुनुहुन्छ भने दोस्रो नम्बरमा अमेरिकाको आगामी राष्ट्रपतिको प्रत्याशी हिलारी क्लिन्टन पर्नु भएको छ। सूचीमा पर्ने अन्य महिलामा म्यानमारकी नेत्री आङ सान सुकी, बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद लगायत छन्।
देहरादूनको भित्री पहाडी बस्तीमा 2 साता अघि पहिरोले थिच्दा मृत्यु भएका 10 जना नेपालीका परिवारले प्रति परिवार 1 लाख रुपैयाँ राहत पाउने भएका छन्। घाइतेहरूले भने 50,000 रुपैयाँ पाउने भएका छन्। हावाहुरीबाट जोगिन ओडारमा बास बस्न पुगेका 17 कामदार मध्ये 10 जनाको पहिरोले किस्ता घटनास्थलमा मृत्यु भएको थियो। मृतकका परिवारलाई राहत रकम दिने बारेको जानकारी स्थानीय प्रशासनले नयाँ दिल्ली स्थित नेपाली दूतावासलाई जानकारी गराइसकेको हाम्रा सहकर्मीले जनाएका छन्। मृतकका सबैको नाता प्रमाणितको कागजात आएपछि मात्र राहत प्रदान गरिने त्यहाँको राज्य सरकारले जनाएको छ।
केन्द्रीय निर्वाचन समितिले निर्वाचन अधिकृत तोक्न नसक्दा नेपाली कंग्रेसको जिल्ला अधिवेशन प्रभावित भएको छ। पार्टीको 13औं महाधिवेशन ताका महाधिवेशन हुन नसकेका धनुषा, पर्सा, सिन्धुपाल्चोक, हुम्ला लगायत 8 जिल्लामा अझै अधिवेशन हुन सकेको छैन। पुरानै निर्वाचन समितिले अधिवेशन गराउने वा नयाँ समितिले गर्ने भन्ने सम्बन्धमा आधिकारिक धारणा तय भइ नसकेकाले जिल्लाको महाधिवेशन प्रभावित भएको हो। कंग्रेस केन्द्रीय समितिले आजदेखि असार पहिलो साताभित्र जिल्लामा महाधिवेशन सम्पन्न गर्न मातहतका निकायलाई निर्देशन दिएको थियो। यसैबीच महाधिवेशनको मिति र स्थान तय गर्न कंग्रेस भातृ संगठन नेवी संघको आजबाट सुरु केन्द्रीय समिति बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। ललितपुरको सानेपा स्थित कंग्रेस पार्टीको कार्यालयमा बसेको बैठकमा अध्यक्ष रञ्जित कर्णले नयाँ विधानमा 151 सदस्यीय केन्द्रीय कार्य समितिको प्रस्ताव गर्नुभएको छ। 128 निर्वाचित र 23 मनोनित हुने गरी प्रस्तावित विधानमाथि छलफल भएको हो। यस्तै महाधिवेशनको मितिका लागि असारको अन्तिम वा साउनको तेस्रो साता प्रस्ताव गरिएको नेविसंघ नेता युपी लामिछानेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधानमन्त्री कमल थापाले प्रजातन्त्रमा प्रतिपक्ष रहितको राष्ट्रिय सहमतिको सरकार बन्न नसक्ने बताउनु भएको छ। मकवानपुरमा आज आयोजित कार्यक्रममा मन्त्री थापाले सहमतिको सरकार प्रजातन्त्रमा नभएर सर्वसत्तावादमा मात्र हुने दावी गर्नुभयो। राप्रपा नेपालका अध्यक्ष समेत रहेका उहाँले ठूला राजनीतिक दलहरूलाई सत्ता केन्द्रित फोहोरी खेलमा नलाग्न भन्दै आगामी संसदीय निर्वाचनसम्म यही सरकारलाई काम गर्न दिन आग्रह समेत गर्नुभयो। वर्षेनी सरकार परिवर्तन गरेर जनतामा राम्रो सन्देश नजाने भएकाले संविधानको कार्यान्वयन र विकास निर्माण प्रक्रियालाई तीव्रता दिन पनि स्थायी सरकारको आवश्यकता रहेको उहाँको भनाइ थियो। सरकारले स्थानीय निकायको निर्वाचनको घोषणा गरिसकेकाले सबै दललाई निर्वाचनमा सहभागी हुन समेत मन्त्री थापाले आग्रह गर्नुभयो।
1 केजी 600 ग्राम यार्सा गुम्बा सहित 4 जनालाई प्रहरीले मकवानपुरबाट आज पक्राउ गरेको छ। सुर्खेतका 37 वर्षीय दिलीप बुढा, 23 वर्षीय उदय खड्का, जुम्ला नगरकोटका 25 वर्षीय कोमसेर बुढा तथा नेपालगञ्जका 23 वर्षीय रवि श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। सुरक्षा जाँचका क्रममा वीरगञ्जबाट हेटौडातर्फ आउँदै गरेको ना 4 ख 6288 नम्बरको यात्रु बसमा कार्टुनमा प्याक गरेको अवस्थामा यार्सा गुम्बा फेला परेको प्रहरी उपरीक्षक मीरा चौधरीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूले बुटवल लगेर बिक्री गर्नका लागि पतलैयाबाट यार्सा गुम्बा खरिद गरेर ल्याएको प्रहरी समक्ष बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व रमजान आज सुरु भएको छ। एक महिनासम्म मनाइने यो पर्वमा इस्लाम धर्मावलम्बीहरू कठोर व्रत रोजा बस्ने गर्दछन्। सूर्योदय हुनुअघि सेहरी खाएपछि रोजा बस्ने व्यक्तिले दिनभर निराहार व्रत बस्ने गर्दछन्। सूर्यास्तपछि खजुर, सेवई, सरबत, फलफूल लगायतका खानेकुरा खाएर व्रत सकाइन्छ। यो महिनालाई इस्लाम समुदायले पवित्र महिनाको रूपमा मनाउने गर्दछन्। उनीहरू यो महिनाभर धर्मग्रन्थ कुरानका साथै नमाज समेत पढ्ने गर्दछन्। रमजान महिनामा दिनमा 5 पटक पढिने नमाज बाहेक राति 8 बजेपछि तराबिह विशेष नमाज समेत मस्जिदमा भेला भएर पढ्ने गरिन्छ। अरबिक क्यालेन्डरको 9 महिना रमजानलाई इस्लाम धर्मावलम्बीले विशेष महत्वका साथ मनाउने गरेका हुन्। धर्मावलम्बीले आफ्नो वार्षिक बचतको 2.5% दान गर्ने चलन छ, जसलाई जकात भन्ने गरिन्छ। महिनाको अन्तिम दिन ईद उल फित्र मनाएसँगै रमजानको समापन हुन्छ।
बिचौलियाको काम गर्ने चितवन रत्ननगरका 56 वर्षीय हरिप्रसाद वाग्लेलाई प्रहरीले नापी कार्यालय चितवनबाट आज पक्राउ गरेको छ। बढी पैसा लिई काम गराई सर्वसाधारणलाई आर्थिक मर्कामा पार्ने गरेको गुनासो बढेपछि प्रहरीले नापी कार्यालयमा निगरानी बढाएको थियो। उनले कार्यालयमा आएका सेवाग्राहीहरूलाई फाँटको कर्मचारी मार्फत छिटो काम गराइदिने भन्दै ठग्ने गरेको प्रहरीले जनाएको छ। वाग्लेलाई सार्वजनिक अपराध र सजाय ऐन 2027 अन्तर्गत मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी प्रमुख एसपी बसन्त बहादुर कुँवरले बताउनुभयो।
कान्तिपुर डायरीमा अब लन्डन डायरीको पालो।
लन्डन डायरीमा रूपेश सिलवालको स्वागत। सन् 2015 मार्चको 17 तारिक दोभाषी अभावमा स्थगित नेपाल सेनाका महासेनानी कुमार लामा विरुद्धको सुनवाई लन्डनको ओल्ड बेली केन्द्रीय फौजदारी अदालतमा हिजो सोमबारबाट पुनः सुरु भएको छ। फेरि पनि 12 सदस्यीय निर्णायक मण्डल जुरीको स्थापना गरिएको छ र विषयका विज्ञहरूले मुद्दाको विस्तृत जानकारी करोड नेपाली रुपियाँ बराबर खर्च लागिसकेको यस मुद्दामा लामाको खर्च बेलायतकै कानुनी सहायता कोषले भर्नेछ। यातना जस्ता मानव अधिकार हननका गम्भीर घटनाहरूलाई नेपालमा अपराध घोषणा गर्ने कानुन नबनेका कारण सन् 1991मा नेपालले हस्ताक्षर गरेको संयुक्त राष्ट्र सङ्घको यातना विरुद्धको महासन्धि अन्तर्गत अन्तर्राष्ट्रिय क्षेत्राधिकारको प्रयोग गर्दै दक्षिण सुडान स्थित संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापक नियोगमा कार्यरत लामालाई 2013को जनवरीमा परिवार भेटघाट गर्न लन्डन आएका बेला पक्राउ गरिएको थियो। कर्णेल लामाको यस मुद्दाले अपेक्षित धेरै समय लिएकोले यसपटक भने मुद्दा किनारा लाग्न सक्ने सम्भावना रहेको धेरैले अड्कल गरेका छन्। आज मंगलबार पनि बहस जारी नै छ। नेपाल विज्ञ तथा अक्सफोर्डका प्राध्यापक डेभिड गेल्नरले नेपालमा स्थानीय चुनाव हुन नसक्नु मानव अधिकारको गम्भीर उल्लङ्घन बताएका छन्। इन्टरनेसनल सोलिडारिटी नेपाल युकेद्वारा आयोजित एक कार्यक्रममा बोल्दै गेल्नरले त्यसो भनेका हुन्।
झन्डै 20 वर्षदेखि नै विदेशी गाविसको स्तरमा स्थानीय चुनाव भएको छैन। यो त ठुलो मानव अधिकारको दृष्टिकोणबाट यो ठुलो अन्याय नै हो।
लामो समय गाविसहरू स्थानीय प्रतिनिधिविहीन हुनु असल शासन विरुद्ध रहेको मानव अधिकारकर्मी पत्रकार विपिन निरौलाले बताए।
वर्षौंसम्म स्थानीय निकायको निर्वाचन नगरी जनप्रतिनिधिविहीन हुनु भनेको कानूनको शासनको उल्लङ्घन, लोकतन्त्रको उपहास र असल शासन विरोधी भ्रष्टाचारजन्य कार्य हो।
प्रेस र समुदाय बीच कसरी सुदृढ सम्बन्ध बनाउने भन्ने विषयमा नेपाल पत्रकार महासंघ युकेले बेलायतको नेपाली समुदायसँग एक विस्तृत अन्तर्क्रिया गरेको छ। आउँदो जुलाई महिनाको 19 तारिकमा नेपालको राष्ट्रिय क्रिकेट टोली र बेलायतको प्रतिष्ठित एमसीसी क्लब बीच विश्वविख्यात लर्ड्स क्रिकेट मैदानमा हुने मैत्रीपूर्ण खेल सफल बनाउन लन्डन स्थित नेपाली दूतावासले प्रचार प्रसारको सुरुवात गरेको छ। यस साताको लन्डन डायरीबाट म रूपेश सिलवाललाई बिदा दिनुहोस्। नमस्ते।
लन्डन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सम्झौता भएको झण्डै 2 वर्षपछि रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण कार्य अगाडि बढ्ने भएको छ। नयाँ दिल्लीमा भएको नेपाल र भारतका उच्च अधिकारीहरूको बैठकले जग्गा अधिग्रहण, प्राविधिक सर्वे र भन्सारसँग सम्बन्धित काम तत्काल सुरु गर्ने सहमति गरेका छन्। भारतीय पक्षको आग्रहमा नेपाली पक्षले सो परियोजनाको लागि तत्काल नै फोकल पर्सन र स्थानीय स्तरमा समन्वय गर्ने व्यक्ति तोक्ने प्रतिबद्धता जनाएको छ। भारतीय पक्षले सो परियोजनासँग सम्बन्धी विविध सरकारी निकायसँग समन्वय गर्न नसक्ने भएकाले एक फोकस पर्सन तोकिदिन आग्रह गरेपछि त्यसमा नेपाली पक्ष सहमत भएको नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। नेपाली पक्षको नेतृत्व गरेका आपूर्ति सचिव श्रीधर सापकोटाले अब पाइपलाइन निर्माण कार्य तत्काल अगाडि बढाउन आवश्यक पर्ने सबै तयारी तीव्रताका साथ अगाडि बढाउने सहमति भएको बताउनुभयो। उहाँका अनुसार पाइप निर्माण सम्बन्धी टेन्डरको प्रक्रियालाई समेत छिट्टै अगाडि बढाइनेछ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से आज पनि दोहोरो अङ्कले बढेको छ। बजार परिसूचक 14.69 अङ्कले वृद्धि भई 1531.49 अङ्कमा पुगेको छ। नेप्से हिजो 33 अङ्कले बढेको थियो। सेयर बजारमा 8 कम्पनी समूहमध्ये 5वटाको उपसूचक बढेकाले नेप्से उकालो लागेको हो। कुल 133 कम्पनीका 5598 कारोबारबाट 1,14,55,55,445 रुपियाँ बराबरको सेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीको इस्तानबुलमा प्रहरीको बसमा बम आक्रमण हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 प्रहरी अधिकृत र 4 जना सर्वसाधारण छन्। आक्रमणमा परी 36 जना घाइते भएका छन्। इस्तानबुलको मुख्य पर्यटकीय क्षेत्र बेयाजित स्क्वायर नजिकै बिहानको व्यस्त समयमा गुडिरहेको बसमाथि सो आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। विस्फोटपछि केही बेरसम्म गोलाबारी समेत भएको थियो। आक्रमणको जिम्मा अहिलेसम्म कसैले नलिएको स्थानीय अधिकारीहरूले बताएका छन्। कुर्दिस पृथकतावादीसँगको द्वन्द्व तथा सिरियामा जारी युद्धका कारण टर्कीमा पछिल्लो समय हिंसात्मक गतिविधि बढेको छ।
अब खेल प्रसङ्ग। कोपा अमेरिकाका फुटबलमा अर्जेन्टिनाले डिफेन्डिङ च्याम्पियन चिलीलाई पराजित गरेको छ। अघिल्लो वर्ष फाइनलमा बेहोरेको हारको बदला लिँदै अर्जेन्टिनाले आज बिहान चिलीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको 5औं मिनटमा एन्जल डी मारियाले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। स्ट्राइकर लियोनेल मेसी बिनै मैदान उत्रिएको अर्जेन्टिनाले दोस्रो हाफको 14औं मिनटमा इभर बनेगाको गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। इन्जुरी समयको अन्तिम मिनटमा जोसे पेड्रोले चिल्लीका लागि एक गोल फर्काएका थिए। यसअघि आजै बिहान भएको खेलमा पनामाले बोलिभियालाई 2-1 पराजित गरेको छ। प्रतियोगितामा पनामाले आफ्नो पहिलो खेलमा नै बोलिभियालाई स्तब्ध पारेको हो। प्रतियोगिता अन्तर्गत भोलि समूह एमा रहेको कोलम्बिया र कोस्टारिका तथा पाराग्वे र अमेरिका बीच प्रतिस्पर्धा हुनेछ। फुटबलकै प्रसङ्गमा अब युरोकप फुटबल सम्बन्धी विशेष सामग्री।
Eurocup 2016 special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी नवौं र दशौं संस्करणको प्रतियोगिता र समूह ईमा रहेका टोलीको चर्चासहित उपस्थित भएका छौं।
स्विडेनले सन् 1992मा आयोजना गरेको नवौं संस्करणको युरो डेनमार्कले जित्यो। त्यसयता डेनमार्कले अन्तर्राष्ट्रिय फुटबलमा महत्वपूर्ण सफलता आत्मसात गर्न सकेको छैन। उसले फाइनलमा जर्मनीलाई 2-0ले पराजित गरेको थियो। फाइनलमा डेनमार्कका लागि 18औं मिनेटमा जोन जेन्सनले दिलाएको अग्रतालाई किम विलकोटले 78औं मिनेटमा दोब्बर पारेका थिए। यही संस्करण नै 8 टोली सहभागी रहने युरोको अन्तिम प्रतियोगिता हुन पुग्यो।
16 राष्ट्रको सहभागिता रहेको दशौं संस्करणको युरोकपको आयोजना इङ्ल्यान्डले 1996मा गर्यो। पश्चिम जर्मनीको नामबाट दुई पटक उपाधि उचालेको राष्ट्रले एकीकृत रूपमा भने पहिलो पटक उपाधि उचाल्ने भूमि इङ्ल्यान्ड रहन गयो। चेक रिपब्लिकलाई अतिरिक्त समयमा 2-1ले हराउँदै जर्मनी तत्कालीन समयमा सर्वाधिक 3 पटक युरो जित्ने एक्लो राष्ट्र बनेको थियो। इङ्ल्यान्डको भूमिमा भएको प्रतियोगिता 12,76,000ले हेरेका थिए। प्रति खेल 41,158 दर्शक रहेको यो कीर्तिमान सन् 2012मा पोल्यान्ड र युक्रेनमा संयुक्त रूपमा आयोजित युरोले तोडेको थियो।
समूह ई बेल्जियम। सन् 70 र 80को दशकमा युरोको नियमित सहभागी टोली बेल्जियम 3 दशकपछि प्रतियोगितामा फर्किएको हो। घरेलु मैदानमा सन् 1972मा तेस्रो स्थानसम्म पुगेको बेल्जियम 1980मा फाइनलमा पश्चिम जर्मनीसँग पराजित भएको थियो। सन् 2000मा आयोजकका रूपमा क्वालिफाई भएको बेल्जियम टोली ग्रुप स्टेजबाट बाहिरियो। त्यसपछिको पहिलो युरोकप खेल्न लागेको रेड डेभिल्सको नाम पाएको बेल्जियम फिफा वरीयतामा हालै मात्र दोस्रो स्थानमा उक्लिएको टोली हो।
इटाली विश्वकप 4 पटक उचाले पनि इटालीले युरोकपमा दमदार प्रदर्शन गर्न सकेको छैन। 1968मा युरोकप उचाले यता उसलाई त्यस्तो सौभाग्य पुनः प्राप्त भएको छैन। सन् 2000 र 2012मा फाइनल पुगेर पनि विमुख हुन पुगेको इटालीसँग युरोकपमा छनौट हुन नसकेको दुखद अनुभव पनि छ। प्रशिक्षक एन्टोनियो कोन्टीको नेतृत्वमा रहेको इटालीले यसपटक पाउल पोग्बा जस्ता युवा खेलाडीबाट ठूलो आशा गरेको छ।
आयरल्यान्ड। युरोकपमा तेस्रो पटक क्वालिफाई भएको आयरल्यान्डले यसअघि सन् 1988 र सन् 2012मा प्रतियोगिता खेलेको थियो। यसपटक डेभिड मिलर जस्ता स्टार खेलाडीको साथ पाएको आयरल्यान्डबाट उसका समर्थकले मात्र होइन, अरूले पनि राम्रो खेलको आश गरेका छन्।
स्विडेन घरेलु भूमिमा 1958मा भएको विश्वकपमा फाइनलसम्म पुगेको गर्विलो इतिहास स्विडेनसँग छ। युरोको हकमा भने स्विडेन सन् 1992मा आयोजकका रूपमा सेमी फाइनलसम्म पुगेको थियो। त्यसपछिका दुई संस्करणमा स्विडेन युरोकपमा छनौट हुन समेत असफल रह्यो। ज्लाटन इब्राहिमोभिच जस्ता विश्व फुटबलका ठूला स्टारबाट स्विडेनले ठूलो अपेक्षा राखेको छ। खेल जीवनको उत्तरार्धमा रहेका ज्लाटनको प्रदर्शनमा निलो र पहेँलोको उपनाम पाएको स्विडेनको प्रदर्शन धेरै हदसम्म निर्भर रहेको छ।
Eurocup 2016 special.
हस्तैन प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी छहरा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।